हामीले कृषिका सामानहरू यहाँ पाइन्छ हैन?
हजुर।
अब बर्खा लाग्यो अथवा खेती गर्ने बेला भयो किसानहरूलाई विशेष गरेर के के पाइन्छ त्यो थोरै जानकारी गराइदिनुहोस् न।
हजुर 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 हजुर। हामीसँग सिजन अनुसारको पाइन्छ। अहिले चाहिँ यो धानको सिजन भएछ। धानको सिजन भएकोले धान र धैँचादेखि लिएर यो धानको बिउहरू पाइन्छ हामीसँग।
जस्तै अब धानको बिउ भन्दाखेरि नामै भनिदिनुहोस् न, कुन कुन धानको चाहिँ बिउहरू पाइन्छ?
हजुर हजुर। हामीसँग सावित्री, सावा र त्यसपछि वार धान, त्यसपछि बहुगुणी, अब मकवानपुरे छ।
यो चाहिँ
अनि त्यसपछि यो हजुर यो रामधान।
देखाउन मिल्छ? देखाउँदै पनि जाऊँ न हामी। ए यो चाहिँ होइन?
हजुर। त्यसपछि यो सावा एक, सावा मन्सली।
ए यतापट्टि छ, यतापट्टि छ।
हजुर। अनि त्यसपछि यो चाहिँ हर्दिना छ यो।
कसरी पर्छ यो? किलोको हिसाबले पर्छ अथवा बोराको हिसाबले हुन्छ, के हुन्छ, कति पर्छ पैसा?
हजुर, किलोको हिसाबले। यो सावित्रीलाई 70 रुपियाँ किलो।
ए बढी यहाँ कावासोतीमा चाहिँ कुन धान लगाइन्छ तपाईँलाई अलिक बढी थाहा हुन सक्छ, किनभने किसानले त्यही किन्न आउनुहुन्छ बढी।
अहिले चाहिँ अहिले यतिखेर त धेरैले स्थानीय यो उन्नत जातको भन्दा हाइब्रिडै धेरैले फोकस गरिरहेछ धानलाई। अब खासै भन्नुभन्दा किसानले जान्ने भने पछिको लागि चाहिँ उन्नतै जात बेस्ट होला जस्तो लाग्छ।
जस्तो तपाईँकोमा कावासोती आसपासको मात्रै आउनुहुन्छ अथवा अरू पालिकाबाट अथवा अन्य ठाउँहरूबाट जतात्यतैबाट आउनुहुन्छ होइन?
हजुर। अरू पालिकाबाट नि आउँछ, अरू पालिकाबाट नि आउँछ सर। हजुर, जता त।
जस्तै बढी चाहिँ सावित्री नै लिन आउनुहुन्छ यहाँ?
हजुर, सावित्री, सावा र त्यही रामधान।
तपाईँले यो धेरै समय यो बेच्दै गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने कुन लाउने कुन लाउने भन्ने पनि अन्यल हुन्छ क्या किसानहरूलाई।
अनि हजुर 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 हजुर।
यो लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ अथवा धेरै फल्छ भन्ने त्यस्तो कुनै छ धानहरू?
होइन, त्यसरी नै सल्लाह दिन्छ मैले। अब उहाँहरूको अब त्यो खेतको उमा भर पर्छ सर। अब माटोमा र पानी सिँचाइको उसमा चाहिँ भर पर्छ।
ए माटोमा जस्तै तरकारीहरू अथवा फलफुलहरू कुनै त्यस्तो अहिले सिजनहरू छ कि नै फेरि?
हजुर हजुर। अहिले यतिखेर छैन सर खासै तरकारीहरूको त अलि लरे बाली चाहिँ गइसक्यो सर।
ए अहिले चाहिँ त्यो बेला गइसक्यो होइन?
अर्को बाली चाहिँ अलिक पछि मात्रै भदौ असोज लागेपछि भदौ।
ल, हामीले किसानहरूलाई के जानकारी गराउँछौँ भने तपाईँहरू अब धानको बिउ राख्न खोज्दै हुनुहुन्छ अथवा तर्खर गर्दै हुनुहुन्छ भने कहाँ जाने होला भन्ने कतिलाई लाग्छ भने यो ठाउँमा आउन सकियो।
हजुर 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 हजुर।
जस्तै यो पसलको नाम र लोकेसन पनि जानकारी गराइदिनु न।
लोकेसन कावासोती 2, कृषि उपज बजार, सारू एग्रो मल्टी ट्रेडर्स।
यहाँ आइसकेपछि फोन नम्बर पनि जानकारी गराइदिनु तपाईँको।
हजुर हजुर हजुर। 984384847000।
हुन्छ, ल धेरै धेरै धन्यवाद छ यहाँलाई।
हुन्छ हजुर।
धानको बिउ सँगसँगै तपाईँलाई घरायसी काममा चाहिने डोकोदेखि लिएर बाँसका धेरै चिजहरू हामीले कुचोहरूदेखि लिएर खरकुचोहरू सबै देख्न सक्छौँ र तरकारीका बिरुवाहरू अथवा फलफुलका बिरुवाहरू चाहिएको छ भने पनि यो ठाउँमा आउन सक्नुहुन्छ र सँगसँगै अरू धेरै चिजहरू चाहिँ हामीले यहाँ तपाईँलाई देखाइरहेका छौँ। जुन चिज यो एग्रोभेटमा आइसके पछाडि अथवा यो ठाउँमा आइसकेपछि तपाईँले लिन र प्राप्त गर्न सक्नुहुन्छ। यिनै कुरा र जानकारीहरू गराउँदै अहिले यो समयबाट भने हामी बिदा माग्छौँ। यहाँहरूलाई विशेष गरेर धानको सिजन अथवा धानको बिउ राख्ने बेला भएको हुँदा तपाईँहरू धानको बिउ चाहिएको छ भने सम्झनुहोला भन्दै अहिले यो समयबाट हामी सबैजना बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।